23 वर्ष भयो एपेक्स एजुकेसनल एकाडेमी भन्ने संस्था मैले आजभन्दा 23 वर्ष अगाडि स्थापना गरेँ। त्यति बेला चाहिँ नितान्त यो लोकसेवा सम्बन्धी पढाउने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। म आफैले पनि एउटा गाउँमा जन्मेर आएको, लोकसेवाको चामलिङ बुझेको मान्छे, मैले विभिन्न ठाउँका मान्छेहरूलाई, देशका कुना कुनाका मान्छेहरूलाई यो लोकसेवाको जनचेतना जगाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले लोकसेवा पढाउने उद्देश्य साथ अगाडि सुरु गरेको थिएँ। म आफै पनि श्री 5 सरकारको 4 वर्षको जागिर अवधि गरेर छोडिदिएर अनि देशभरि नै यो लोकसेवाको एउटा ट्रेन बनाउनुपर्छ, यसमा सोर्स लाग्दैन, पावरले हुँदैन, जसको मेहनत छ उसले चाहिँ जागिर खान सक्छ, निजामती सेवाको सेवा प्रवेश गर्न सक्छ भन्ने हिसाबको एउटा चाहिँ शिक्षा दिने उद्देश्यले। त्योभन्दा अगाडि के थियो भने हजुरहरूलाई जानकारी पनि होला, यो पश्चिमाञ्चलको 11 जिल्ला, पूर्वतिर चाहिँ खोटाङ, सङ्खुवासभा यो एरियाका मान्छेहरूले मात्रै निजामती सेवामा बढी चासो दिन्थे। टेक्निकल फिल्डमा तराईको केही साथीहरू हुनुहुन्थ्यो भने धेरै मान्छेहरूलाई चाहिँ सरकारी जागिरमा सोर्स र पावर चाहिन्छ भन्ने थियो। त्यसलाई तोड्नको लागि मैले लोकसेवा पढाउने अभियान सुरु गरेँ। हामीले जति बेला सुरु गर्थ्यौँ त्यो बेला विज्ञापन भइसकेपछि मात्रै क्लास चल्ने ट्रेन थियो। अहिले जस्तो अफ सिजनमा चल्ने सिस्टम थिएन। जब शाखाको विज्ञापन हुन्थ्यो अनि बल्ल साथीहरू पढ्न आउनुहुन्थ्यो। र मैले सुरु गर्दाखेरि सेक्सन अफिसरको क्लास पढाउन सुरु गरेँ। त्यसपछि सुस्ता नासुको, खरदारको, अफिसरको हुँदै गएर हजुरको चाहिँ बिनी, प्रास, उपसचिव, सहसचिवसम्मका क्लासहरू, इन्जिनियरिङ सेवाहरू, टेलिकमका, विद्युत प्राधिकरणका, यी एभ्रिथिङ जति छन्, सुरक्षा सेवातिर सेकेन्ड लेफ्टिनेन्टका, असै, इन्सपेक्टर, त्यसपछि यो विभिन्न संस्थानहरूका पनि जे जे खुल्छन् तिनीहरू सुरु गरेँ। र म यहाँ पढेका, मेरोमा पढेर पास भएका भाइ बहिनीहरूलाई त्यति बेला त अहिले जस्तो पालिका थिएन, गाविसहरू थिए। गाविसमा चाहिँ सचिव हुने चाहिँ खरदार नै हो। मैले आफ्नो नोटहरू मेटेरियलहरू दिएर पठाउँथेँ र त्यहाँ गएर लोकसेवा पढाउने अभियान चलाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ एपेक्सको नोट लगेर त्यही गाउँमा चाहिँ लोकसेवा पढाउन सुरु गराउँथेँ। किनभने एउटा गाउँको गाविसमा बसेको विद्यार्थीले कमसेकम 15 जना विद्यार्थी भर्ना गराएर पढाइदियो भने त्यहाँका मान्छेको जनचेतना जाग्छ। मलाई यो कुरो के थाहा थियो भने समाजमा परिवर्तन ल्याउन राजनीतिक कुराहरू जति हुन्छन्, एउटा गाउँमा एकजना मान्छे निजामती सेवामा भयो भने त्यसले त्यहाँको समाज चेन्ज गर्छ, उसको सोसाइटी, उसको कल्चर हेरिन्छ त्यहाँनिर, त्यही ठाउँमा जन्मेको हुन्छ, उसले बोल्ने कुरा र भाषाका कुराहरू धेरै राम्रा हुन्छन्। एकजना मान्छेले जागिर खाँदैमा उसले चाहिँ नेपाल सरकारको सबै काम कर्तव्य अथवा उसले पाउने अधिकारका, जनताले पाउने अधिकारका कुराहरू जे जस्ता चुस्त दुरुस्त उसले बताउन सक्छ, ब्रिफिङ गर्न सक्छ, त्यो समाजमा परिवर्तन आउँछ भन्छन् नि। एकजना मान्छेले सुब्बामै जागिर खायो भने पनि तल्ला गरेको छोराले जागिर खायो भने पल्ला गरेको छोराले पनि तैँले पनि पढ्नुपर्छ भनेर चेतना जाग्छ, उसमा संस्कार हुन्छ, शैली हुन्छ। त्यही कारणले मैले देशमा अभियान चलाउने उद्देश्य साथ मैले आजभन्दा 23 वर्ष अगाडि लोकसेवा आयोगको क्लासबाट सुरु गरेको थिएँ। एवं प्रकारले लोकसेवाको चलाउँदै जाँदाखेरि हाम्रो संस्थामा पढेका निकै धेरै साथीहरूले अहिले नेपाल सरकारको उच्च ओहदामा बसेर काम गरिरहनु भएको छ। मलाई लाग्छ शिक्षक सेवा, ब्याङ्किङ सेवा, लोकसेवाको सहसचिव उपसचिव गर्दाखेरि म आफू नेपालको जुनसुकै कुनामा जाँदा पनि आफ्नो पार्टिसिपेट, आफ्नो विद्यार्थी नभेटेको रेकर्डै हुँदैन। जहाँ जाँदा पनि मैले भेट्छु, किनभने मलाई गौरव छ। त्यहाँनिर जाँदा जहिले पनि मलाई चिनेका भाइ बहिनीहरूले उहाँहरूले हरि सर भन्नुहुन्छ। म हरि सर हुनैमा खुसी छु सधैँभरि, मलाई अरू त्यसमा अरू स्वार्थ केही पनि छैन। अहिले नेपाल सरकारको वर्तमान सचिवै हामीसँग पढेका सरहरू, म्याडमहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। यति बेला पनि बहालवाला हुनुहुन्छ, कुनै बेला उहाँ एपेक्सको विद्यार्थी हुनुहुन्थ्यो। मलाई त्यसैमा गौरव छ। त्यो उद्देश्य साथ एउटा गुणस्तरलाई एउटा शिक्षा दिने हिसाबले नेपालमा परराष्ट्र सेवाको ट्युसन चल्दैन थियो। परराष्ट्र सेवा फरेन एफेयरको क्लास चलाउनु गाह्रो थियो। मैले त्यति बेला जमर्को गरेको थिएँ। जुन बेला मैले सुरु गरेको थिएँ परराष्ट्रको क्लास नेपालमा पढाइ हुन्छ ट्युसन भन्दाखेरि अचम्म मान्नुहुन्थ्यो साथीहरूले। त्यो बेला 6 जना मागेको थियो, 6 जना चाहिँ हाम्रै संस्थाबाट पढेका साथीहरूले पास गर्नुभएको थियो। उहाँहरू अहिले सहसचिवसम्म पुग्नु भएको छ। त्यति बेला मैले डाक्टर मोहनमान सैजू, भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा, डाक्टर जयराज आचार्य, कुलचन्द्र गौतम, शङ्कर शर्मा, युवराज खतिवडा राजदूत हुनुहुन्छ। हजुरको चाहिँ हाम्रो चाहिँ अहिले हुन्छ महाप्रसाद अधिकारी सर हुनुहुन्छ, जो गभर्नर हुनुहुन्छ अहिले, उहाँहरू मेरोमा प्रशिक्षण गर्न आउनुहुन्थ्यो, पढाउन आउनुहुन्थ्यो। इन्डिभिजुअलबाट पनि मलाई चिन्नुहुन्छ सधैँभरि, किन मैले त्यो बेला जमर्को गरिदिएको थिएँ। परराष्ट्र सेवाको कोचिङ सुरु भयो, त्यसले आउटपुट दियो। मैले एउटा बुक पनि निकालिदिएको थिएँ, डिप्लोमेसी डिलिङ भन्ने। त्यही बुकलाई पढेर अहिले पनि धेरै भाइ बहिनीहरूले पास गर्नुभएको छ परराष्ट्र, मलाई खुसी पनि लाग्छ। र क्रमिक रूपमा के हुँदो रहेछ भने समयको प्रावधान चेन्ज हुँदो रहेछ, समयले के माग्छ त्यो दिँदै जानु पर्दो रहेछ। यस्तै यस्तै कुरा हुँदाखेरि लोकसेवाका पढाउँदै गइयो, गर्दै गइयो। र अहिले विगत 2 वर्षदेखि मलाई एउटा सोच आयो, मेरोमै पढेका पुराना जुन भाइ बहिनीहरू हुनुहुन्थ्यो, मैले त भाइ बहिनी नै भन्नुपर्छ, अहिले सर म्याडमहरू भनौँ, उहाँहरूले यो मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स पनि तपाईँले चलाइदिनु भए राम्रै हुन्थ्यो होला सर, हामीले एपेक्समा पढ्यो, पास गर्यो, हाम्रा छोराछोरी अब पढ्ने भइसके, यहाँको पढाइ हामीलाई अलि अब्बलै लागेको छ, सबै कुरा ठिकै लागेको छ, त्यो खालको एउटा व्यवस्था गर्नुहोस् भन्नुभयो। र मैले विगत 2 वर्षदेखि यसको सोच बनाएँ र अनलाइन क्लासहरू हामीले इन्फर्मल गत सालदेखि नै हामीले सुरु गरेका थियौँ र यो वर्ष हामीले फर्मल्ली 23औँ वार्षिकोत्सवको उपलक्ष्यमा हामीले लन्च गऱ्यौँ र क्लास अहिले 12को इक्जाम चलिरहेको छ। अब हामीले फिजिकल रूपमा क्लास चलाउँदैछौँ, अनलाइन त हाम्रो क्लास चलेकै छ। यो कुन उद्देश्यले गरियो भने बजारमा चाहिँ संस्था त धेरै छन्, कुनै संस्थासँग कम्पिटिसन गर्नलाई कुनै संस्थाको प्रतिशोध लिएर हामीले सुरु गरेको होइन। हामीसँग नम्बर अफ स्टुडेन्ट धेरै चाहिन्छ, हामीलाई 4000 5000 स्टुडेन्ट पढाउनुपर्छ, त्यो उद्देश्य साथ पनि मलाई आएको होइन। मलाई यति थाहा छ शिक्षामा गुणस्तर दिनुपर्छ। मलाई यति थाहा छ म संस्था चलाइसकेपछि, ड्राइभ गरिसकेपछि गार्जियनले छोराछोरी, हामी सबैलाई थाहा छ हाम्रा नानी बाबुहरूले राम्रो पढौँ भनेर हामीले दुःख गरेका छौँ, कहाँ के गरेका छौँ, खाएका छौँ नखाएका छौँ, राम्रो बोर्डिङमा हालेकै छौँ। प्लस टूतिर पढ्दा साइन्स पढ्दैछ भने हामीले चाहना राखेको हुन्छु। यहाँहरूको गार्जियनले चाहने, बाबुआमाले चाहने पनि त्यही नै हो, मेरा छोराले चाहिँ राम्रोसँग पढिदियोस्, राम्रो जागिर खाइदियोस्, उहाँहरूले सन्तुष्टि मात्रै पाउने हो। तपाईँ हामीले कमाएर हाम्रो बुवा आमालाई चाहिएको छैन, हामी आफ्नो व्यवस्थापन गर्न सकेन उहाँ त्यसैमा सन्तुष्टि हुनुहुन्छ। मैले पनि एपेक्समा आएर जो बच्चा भर्ना हुन्छ, जो पार्टिसिपेटिङ स्टुडेन्ट आएर जो एडमिसन हुन्छ, त्यो मेरो आफ्नो बच्चा जस्तो लाग्छ मलाई, आफ्नै परिवारभित्रको जस्तो लाग्छ। म साह्रै केयर गर्छु, मेरो बानी नै छ। म अहिले पनि हजुरले कुनै दिन आएर एपेक्समा क्रस चेक गर्नुहोस्, मैले कुनै पनि बच्चालाई इन्डिभिजुअल आफै भेट्छु, कसैको समस्या म आफै सुन्छु। मैले सुन्न जरुरी होइन, मसँग पछाडि सहयोगको मेरा साथीहरू धेरै हुनुहुन्छ, तर मैले उनीहरूले खोजेको चिज के हो त्यो कसरी मैले पुरा गरिदिनुपर्छ। पास त एपेक्सले गर्ने होइन, पास त विद्यार्थीले आफै पढेर पास गर्नुपर्छ, तर उनीहरूलाई चाहिँ कम्पिटिसनमा जान सक्ने माहौलमा कमसेकम हामीले प्रयत्न गरिदिएपछि 90-95सम्म हामीले चाहिँ उनीहरूलाई सपोर्ट पुग्ने काम हामीले गरिदिनुपर्छ। यसको मतलब के भने राम्रो टिचर दिनुपर्छ, राम्रो प्रशिक्षक दिनुपर्छ, उनीहरूलाई इक्जामहरू दिइदिनुपर्छ र उनीहरूको चाहिँ कमी कमजोरी के छन् केलाइदिनुपर्छ। त्यसपछि नै कम्पिटिसनमा जान सक्छ बच्चा। र यो हामीले मेडिकल इन्जिनियरिङ इन्ट्रान्स मैले दुइटै किन एकैचोटि लन्च गरेँ भन्नुहुन्छ भने कुनै ठाउँमा एउटै साथीहरू हुन्छ अथवा एउटै घरमा दाजुबहिनी हुन्छन् अथवा दुई भाइ हुन्छन्, एउटाले मेडिकल एकजनालाई मेडिकल पढ्ने इच्छा लाग्यो, एउटालाई चाहिँ इन्जिनियरिङ पढ्ने इच्छा लाग्यो, कोही तपाईँको चाहिँ थापाथलीतिर दौड्नु पर्ने भयो, कोही पुतली सडकतिर दौड्नु पर्ने भयो। त्यो किन गर्ने? मलाई एउटा अनुभव छ हजुरको, आजभन्दा 6-7 वर्ष पहिला मैले बिबिए इन्ट्रान्स नेपालमा थिएन, मैले त्यति बेला पनि इन्जिनियरको इन्ट्रान्स चलाउँथेँ र बिबिए इन्ट्रान्स सुरु गरिदिएँ। कुन उद्देश्यले गरेँ भन्नुहुन्छ नि, साइन्सको विद्यार्थी त मेडिकल र इन्जिनियरिङ पढ्न भनेर हिँड्छ, तर बिबिए इन्ट्रान्स म्यानेजमेन्टको स्टुडेन्टले चाहिँ कि मामा घर जानु पऱ्यो कि घुम्न जानु, बाह्रको जाँच सकेपछि घुम्न हिँड्न पऱ्यो, कमसेकम उनीहरूलाई एउटा पढ्ने रेगुलरिटी होस् भनेर मैले शङ्करदेवको हाम्रो चाहिँ बिबिएको कोअर्डिनेटर ध्रुव सुवेदी सरसँग सल्लाह गरेर मैले पोखरा युनिभर्सिटीमा निकै धेरै स्कलरसिप रहेछ, यहाँहरूलाई कतिको जानकारी छ। लेखनाथ नगरपालिका अहिले त अब पोखरा महानगरपालिकाको के भयो, पहिला लेखनाथ थियो, लेखनाथको र त्यहाँका कर्मचारी प्लस चाहिँ सामुदायिक विद्यालयमा पढेका गरिब र जीवनदार विद्यार्थीहरूलाई ठुलो स्कलरसिप रहेछ। मैले त्यो कुरा पत्ता लगाइसकेपछि मैले बिबिए इन्ट्रान्स चलाएर पोखरामा गएर 36जना बच्चाहरूलाई पहिलोपटक लगेर सिम्याटको इक्जाममा एटेन्ड गराइदिएँ। ती 36जनाले स्कलरसिप पाए। पोखरा युनिभर्सिटीले स्कलरसिप दिन्छ तर टियुले दिएको छैन। र ती बच्चाहरूले नाम निकालिसकेपछि सिलेक्सन भइसकेपछि उसलाई आफ्नो पाएक पर्ने कलेजमा आएर पढ्ने हो, पोखरामा होइन पढ्ने। हजुरको काठमाडौँमा छैन एपेक्स कलेजमा पढ्ने हो कि यस कलेजमा पढ्ने हो कि अब एटलान्टिस कलेजमा पढ्ने, जति छन् पोखरा युनिभर्सिटीका एफिलिएसन कलेजहरू त्यहीँ गएर आफूले आफ्नो पाएक पर्ने ठाउँमा पढ्न पाइन्छ। अहिले पनि छ त्यो सिस्टम, तर त्यसमा चाहिँ सामुदायिक विद्यालयबाट चाहिँ एसएलसी पास गरेको हुनुपर्ने प्रावधान छ। र धेरै मैले 3 वर्षसम्म चलाएँ, त्यसपछि मैले प्रोग्रामै आफूले लन्च गर्न छोडेँ। अहिले विभिन्न बजारमा चाहिँ अहिले त्यसो चाहिँ धेरै संस्थाहरूले सिम्याट भनेर पढाइरहेका छन्। त्यो कुन अर्थमा पढाएका छन् भने अहिलेको बुझाइ चाहिँ कमर्सियल हिसाबमा मात्रै भयो। बच्चाहरूलाई सिम्याट पढाउने, बिबिए कलेजमा चाहिँ पैसा लिएर भर्ना गराउने। तर म त्यो उद्देश्यमा थिइनँ। मैले के थिएँ, म यहाँलाई ब्रिफिङ गरेँ, पोखरा युनिभर्सिटीको स्कलरसिप अहिले पनि छ त्यहाँ। त्यहाँबाट पढेको बच्चाले गैँडाकोटमा गएर पढ्ने हो कि बुटोलमा गएर पढ्ने हो कि कहाँ छ यसको एफिलिएसन कलेजहरू? जहाँ जे छ त्यो ठाउँमा एउटा कलेजमा चाहिँ 48 जनाको कोटा हुन्छ, त्यसमा 3 जना फ्रीमा पढाउनुपर्छ। त्यो स्कलरसिप अहिले छ, यहाँहरूका पनि आफ्नो परिचय जानकारी दिनुभएको छ। र मैले समग्र रूपमा चाहिँ यो इन्जिनियरिङ मेडिकल इन्ट्रान्सलाई अहिले किन पहल गरेँ भने तिनै हाम्रा पुराना साथीहरूका, पुराना भाइ बहिनीहरूका आफ्ना नाता गोता छोराछोरीहरूलाई पढाउनुपर्छ, पढाइदिनुपर्छ भन्ने हिसाबले अलि चुस्त दुरुस्त तरिकाले लगौँ। कलेजका टपरहरूलाई मात्र प्रायोरिटी नदिउँ, गरिब जेन्दार राज्यले जुन तोकेको छ, सीमान्तकृत क्षेत्रका मान्छेहरू, पिछडिएका क्षेत्रका मान्छेहरू जुन आरक्षणहरू राज्यले तोकेको छ तिनीहरूलाई पनि त्यही अनुसारको कोटा निर्धारण गरेर गरौँ। स्पेसल्ली अहिले यहाँहरूलाई पनि थाहै छ, विगत 2 वर्षदेखि हामी कोभिडबाट प्रभावित छौँ। जो कोभिड प्रभावित बच्चाहरू छन् उसले त्यो बिरामीको कारणले मार्क्स अथवा ऱ्याङ्किङको हिसाबले अथवा चाहिँ हाम्रो चाहिँ पर्सेन्टेजको हिसाबले अहिले 11 र 12 को इक्जाममा राम्रो मार्क्स नल्याएको पनि हुनसक्छ, 90% नआएको हुनसक्छ, उसले चाहिँ 65% ल्याएर पनि पास गरेको हुनसक्छ। तर उसलाई चाहिँ अपर्च्युनिटी भयो भने उसले चाहिँ इन्जिनियर र मेडिकलमा नाम निकाल्न नसक्ने भन्ने हुँदैन, उसलाई स्वास्थ्यको कारणले पनि उसको मार्क्स कम आएको हुनसक्छ। त्यस्ता विद्यार्थीहरूलाई पनि मध्यनजर गरेर हामीले अलि आज त्यही कुराहरू यहाँलाई ब्रिफिङ गर्दैछौँ। अहिले यसपछि हाम्रो उसले पनि भन्नुहुन्छ, सातै प्रदेशबाट हामीले स्कलरसिपहरूको घोषणा गरेका छौँ, प्रत्येक प्रदेशबाट हामी ल्याउँदैछौँ। त्यो कुरो यहाँहरूलाई अलिक यसपछि ब्रिफिङ हुन्छ। र लोकसेवा आयोगमा जसरी हामीले चाहिँ क्वालिटी दिएका थियौँ, सुरक्षा सेवामा हामीले जस्तो खालको क्वालिटी दिएर पढाएका थियौँ, शिक्षक सेवा, त्रिवि सेवा आयोग, विभिन्न संस्थानहरूमा जुन किसिमले हामीले चाहिँ कम्पिटिसनको जाँचलाई जुन क्वालिटी दिएका थियौँ, अब यो मेडिकल र इन्जिनियरिङ इन्ट्रान्समा पनि हामीले त्यही क्वालिटी, त्यस्तै खालको क्वालिटी दिएर हामीले पढाउँछौँ भन्ने दृढ विश्वासका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो अरू कुराहरू गर्नुपर्ने बाँकी नै छन्, केही कुराहरू पछि पनि गरौँला। र सम्पूर्ण पत्रकार मित्रहरूलाई एपेक्सको निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। यस्तै दिनहरू फेरि फेरि पनि आउँ, यहाँहरूको हाम्रो छिटो छिटो भेट हुन पाइयोस्, अरू विभिन्न प्रोग्रामहरूमा हामी यस्तै गरेर चाहिँ भेट्न पाइयोस् र आउँदै गरेको विजयादशमी, दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै र दुई शब्द यही सक्छु, बाँकी पुनः भेट्ने प्रतिज्ञा गर्छु। हस्, धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।